क्या दामी देखिएको कि।
दामी छ।
आहा,
हामी पुरै त्यहीँ तल हो।
चन्द्रागिरीको केबुल कार।
त्यहीँबाट चाहिँ तपाईँको त्यो
आजको घुमघाम चन्द्रागिरी, चितलाङ,
कुलेखानी, मार्खु
कुलेखानी, मार्खु हुँदै यति बेला चाहिँ अब काठमाडौँ थानकोट फर्किँदै गरेको अवस्था। साथीहरू धेरै हुनुहुन्छ।
काठमाडौँ पुरै छ।
आजको शनिबार धेरै रमाइलो तरिकाले मनाइयो। साथीहरू काठमाडौँको कोलाहलबाट जे होस् फ्रेस हुन चाहनुहुन्छ भने यो चितलाङ र चन्द्रागिरीको बिचमा पर्ने यो हरियाली डाँडोमा अवश्य आउनुहोला।
आउनुहोस्।
सेतो पहरा, सेतो पहरा, चितलाङ जाने बाटोको सेतो पहरा भन्छ होला।
यो सेतो पहरा, जहाँबाट कि तपाईँको यति राम्रो हरियाली जङ्गल देख्न सकिन्छ, केबुल कार देख्न सकिन्छ।
केबुल कार पनि देखिने।
र तपाईँको यो यात्रा, अब यात्रा गर्न भने त्यति सजिलो छैन है साथीहरू।
यहाँ आउँदैन मुन्सिपालिटी चाहिँ लिएर आउनु भन्नुभयो,
बाटो भने यति खतरा छ, फेरि हेर्नुहोस् यो भिड देख्दा बित्तिकै फेरि तपाईँको सातो पनि जान सक्छ। यो भिड हेर्नुहोस् राम्रोसँग एकचोटि। तपाईँहरूले यहाँ भिड देख्नुभयो भने तपाईँ एकचोटि फेरि तपाईँको मुटुले ठाउँ चोट्न पनि सक्छ। ल हेर्नुहोस्,
तर नआत्तिनुहोस् त्यस्तो
नआत्तिनुहोस्, पर्दैन।
आत्तिनु परेन, गाडी राम्रोसँग गुडिरहने ठाउँ हो।
यति माथिबाट चाहिँ खारेर यस्तो बाटो बनाइएको छ कि ल हेर्नुहोस् साथीहरू, तपाईँहरू यो हेर्नको लागि पनि एकचोटि अवश्य पाल्नुहुनेछ। ल हेर्नुहोस्, दृश्यमा देखिएको छ कि यति माथिबाट लगभग तपाईँको 50 मिटर जति तल फिट चाहिँ तपाईँको काटेर यसरी बाटो बनाइएको छ।
50 फिट हेर्दाखेरि भिड छ तर बाटो सहजै हो, राम्रो हो।
हेर्दा चाहिँ भिड छ तर आउन चाहिँ सकिन्छ। टु विल गाडी चाहिँ आउँदैन है साथीहरू, यो पनि थाहा पाइराख्नुहोस्। फेरि तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने four will लिएर आउनु होला।
फोर will
तपाईँहरू सबैलाई शुभकामना छ है।
त्यो पनि छैन भने फाइभ will लिएर आउनुहोस्। त्योभन्दा बेटर हो त ज्याकेट एउटा चाहिँ बोकेर आउनु।
काठमाडौँमा यस्तो गर्मी थियो कि तर तपाईँको यहाँ आयो भने तपाईँ जाडोले लुकलुक हुनुहुन्छ, त्यही भएर ज्याकेटको पनि व्यवस्था गरेर आउनु होला।
ज्याकेट चाहिँ लिएर।
ल हेर्नुहोस्, बाटोको दृश्य पनि हेर्नुहोस्। यो भिडियो हामी चाहिँ युट्युबमा राख्नेछौँ, तपाईँहरू सबै साथीहरूले हेर्न सक्नुहुनेछ। ल आज हामी चाहिँ घुमेका साथीहरूलाई पनि एकचोटि हेर्नुहोस्। हाम्रो दिदी उता जाँदै हुनुहुन्छ हो। यहाँ साथीहरू चाहिँ चट्ट दृश्य अवलोकन गरिरहनु भएको छ। असाध्यै रमाइलो सिन यो। आजको शनिबारलाई हामी यसरी मनायौँ। तपाईँहरू पनि यो अर्को हप्ता यसरी मनाउने कार्यक्रम बनाउनु होला है साथी।
चन्द्रगिरी माथिबाट गयो भने काठमाडौँ भ्याली पुरा देखियो।
ल धन्यवाद।